साँच्ची नै है यो समयको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। अनि मैले अस्ति गोमा बहिनीलाई है प्रार्थना गर्नु, अनि उहाँले भन्नुभयो त्यो समस्या आइरहेछ पास्टर भने, अनि मैले उहाँलाई एउटै कुरा भने, प्रार्थना गर्नु, प्रार्थनाको शक्ति चाहिँ धेरै शक्तिशाली छ।
Yes, yes,
जब हामी हाम्रो परमेश्वरलाई अन्तर्विन्ती गर्छौँ भने परमेश्वरले त्यो काम गर्नुहुन्छ। हालेलुया।
yes.
हामी दानियल 6:10 हामी पढौँ न। दानियलले चाहिँ कसरी है उसको ह्याबिट बनाएको थियो है, कुन सिचुएसनमा पनि उसले प्रार्थना गर्नु छोडेन। 6:10
दानियल 6:10। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए।
आदेश थाहा पाए, माथिल्लो कोठामा यरूशलेमतिर खुल्ला थिए।
पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे।
यस
तब ती मानिसहरू समूह बनाएर गए र दानियलले परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेका उनीहरूले भेटाए।
भेटाए हुन्छ। आमेन। यहाँनिर दानियललाई त्यो ठाउँमा, त्यो सहरमा चाहिँ राजाले एउटा के भन्छ नियम बनाएको छ, एक महिनासम्म तिमीहरूले कुनै देवी देवताको पूजा नगर्नु। तर दानियलले के गरेको छ भने दानियलले त्यो कुरालाई वास्ता गरेको छैन। सिंहको खोरमा हालिदिने। दानियलले त्यो कुरालाई सुन्यो है, सुन्यो, तर उसले केही कुरामा उसले उयो गरे, सम्झौता गरेको छैन। उसको ह्याबिट थियो कि दिनमा 3 पल्ट प्रार्थना गर्ने। उसले घरै त्यस्तो बनाएको थियो भने उसले माथिल्लो कोठाको चाहिँ खिड्की चाहिँ यरूशलेमपट्टि फर्केको बनाएको थियो।
Hallelujah.
अनि त्यहाँनिर हामी अझै मुनि हेर्दै जान्छौँ है, तपाईँले घरमा गएर पढ्नुहोस्। यहाँनिर दानियलको उदाहरण त किन दिए भन्दाखेरि चाहिँ दानियलले चाहिँ त्यस्तो सिंहको खोर भनेको त डरलाग्दो हो नि त। सिंहको खोरमा पस्ने मान्छे कुनै जीवित हुन्छ? हुँदैन है। तर दानियलले के गरेको छैन, उसले कुनै कुराको वास्ता गरेको छैन। हालेलुया।
Hallelujah.
उसको जीवनको वास्ता गरेको छैन उसले। तर के गरेको छ भने उसको आदत अनुसार चाहिँ उसले घोडा टेकेर परमेश्वरलाई धन्यवाद दिइरहेको छ।
Yes, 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 yes.
हालेलुया। उसले प्रार्थना गरिरहेको छ, उसले उसको ह्याबिट अनुसार है।
Hallelujah.
हामी त कतिपल्ट हामी कम्प्रोमाइज गरी पठाउँछौँ। लेट नाइट भयो भने फोनमा फोन हेर्दै गर्दा लेट नाइट भयो भने प्रभुलाई धन्यवाद मात्रै दिएर हामी सुत्छौँ। कोही बेला त धन्यवाद पनि दिँदैन होला सायद है। तर यहाँ दानियलले के गर्यो, त्यो सहरमा त्यस्तो ठुलो है एउटा रुल निकालेको छ राजाले, एक महिनाभित्र तिमीहरू कुनै देवी देवताको पूजा नगर्नु, कुनै देवी देवतालाई अन्तर्विन्ती नचढाउनु। तर दानियलले उसको जीवन, उसको प्राणको उसले ख्यालै नगरिकन, तर उसले के गरेको छ, उसको आदत अनुसार है, उसको आदत अनुसार त ऊ घोडामा गएर प्रभुलाई धन्यवाद चढाएको छ।
Yes, yes, hallelujah.
हालेलुया। तर यही प्रार्थनाद्वारा त ऊ सिंहको खोरबाट, त्यो सिंहको खोरबाट पनि ऊ जीवित भएको छ।
Yes, hallelujah.
हालेलुया है। जब हामीलाई पनि त्यस्तो समस्याहरू आउँछ, कुनै कुरामा हामी सम्झौता गर्नु हुँदैन। परमेश्वरलाई दिने समय परमेश्वरलाई दिनुपर्छ। हालेलुया है। परमेश्वरलाई दिने समय परमेश्वरले माग्नुहुन्छ है।
Hallelujah.
यहाँनिर अझै तल हेर्दै जान्छ नि, अनि त्यो प्रार्थना गरेको देख्ने व्यक्तिहरूले है राजालाई पोल सुनाएको छ। हेर्नु त राजा, तपाईँले यस्तो रुल निकाल्नु भएको थियो, त्यो रुललाई त दानियलले त फलो गरेको छैन त, के भएको? तपाईँको रुललाई त उसले अनदेखा गरिरहेको छ, उसले पोल सुनाएको छ। राजालाई थाहा थियो जीवित परमेश्वरलाई त दानियलले पुकार्थ्यो है।
Hallelujah.
जब हामी पनि हाम्रो परिस्थितिमा है हामीलाई के समस्या आएको छ, त्यो समस्याबाट पनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ।
Hallelujah. Yes, yes, yes.
हालेलुया है। समस्याले त केवल हामीलाई टेन्सन दिन्छ, निन्द्रा लाग्दैन, प्रेसर हाई बनाउँछ, के के बिमार ल्याउँछ ल्याउँछ। फिलिपी 4:6।
फिलिपी 4:6। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हो।
नहौ। यस यस फिलिपी 4:19 के भनेको छ? हामी कुनै कुरामा चिन्तित हुनु हुँदैन। हालेलुया है।
Hallelujah.
हामी कुनै कुरामा चिन्तित हुँदैन, तर हामी हरेक चिन्तामा के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ।
Yes,
चिन्ताले त के गर्छ भने, चिन्ताले त भन्दैछु त, चिन्ता भन्ने कुरा चाहिँ के हो भने चिन्ताले त न हामीलाई चेनको निन्दा दिन्छ, न खाएको रुच्छ है। तर यहाँनिर के भनेको छ फिलिपी 4:6 केही कुरामा चिन्तित नहो, तर सबै कुरामा अन्तर्विन्ती प्रार्थना र है यहाँनिर धन्यवाद साथ प्रार्थना र अन्तर्विन्ती तिमीहरूका माग परमेश्वरमा जाहिर हो।
yes, yes,
आमेन है।
yes, amen.
यहाँनिर फिलिपी 4:6 सिधै लेखेको छ, हामी कुनै कुरामा चिन्तित हुनु हुँदैन। इभन यहाँ हामी हेर्छौँ दानियल पनि त त्यो कुरामा चिन्तित भएको थियो है।
Hallelujah.
के कुरामा तपाईँहरू चिन्तित छ, के कुरामा म चिन्तित छु, तर त्यो कुरा चाहिँ म कुनै मानिसको सामुन्ने म त्यो चिन्तालाई म जाहिर गर्दिनँ।
त्यो चिन्तालाई म कसैको सामुन्ने म भन्दिनँ है, मलाई यस्तो परेको छ, मलाई यस्तो परेको छ, मलाई यस्तो परेको छ, न यसले पो मेरो चिन्ता हटाइदिन्छ कि, तर होइन। तर बाइबलले के भनेको छ भने हामी केही कुरामा चिन्तित नहौ। हालेलुया है, हामी केही कुरामा चिन्तित नहौ, तर हरेक कुरामा त हामी प्रार्थना साथ परमेश्वरलाई अन्तर्विन्ती गर्न पर्छ।
Hallelujah. Yes, yes. Yes, amen.
हालेलुया है, हामी अन्तर्विन्ती गर्न पर्छ।
Hallelujah.
के को लागि तपाईँहरू अन्तर्विन्ती गर्दै हुनुहुन्छ? के को लागि हामी अन्तर्विन्ती गरिरहेको छौँ परमेश्वरमा? है, हामी चाहिँ कतिपल्ट चाहिँ हाम्रो साथीलाई, मिल्ने साथीलाई, हाम्रो छर छिमेकीलाई त्यो कुराहरू भनिरहेको हुन्छौँ, तर होइन, बाइबलले त्यस्तो सिकाउँदैन है। बाइबलले त एउटै कुरा सिकाउँछ कि केवल परमेश्वर। त्यसरी नै हामी हेर्छौँ भने पहिलो थेसलोनिकी 5:16, 17, 18
पहिलो थेसलोनिकी 5:16, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरी सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
रहो। यस यस, यहाँनिर के भनेको छ पहिलो थेसलोनिकी है 5:16, 17, 18 के भनेको छ भने सधैँ आनन्दित रह।
Yes, yes, amen.
आमेन। यहाँनिर भनेको छ निरन्तर प्रार्थना गरिरह। जब हामी परमेश्वरमा हामी प्रार्थना गर्छौँ भने हामी प्रार्थनाद्वारा हामी आनन्दित पनि हुन सक्छौँ।
Yes, yes,
प्रार्थनाले त हामीलाई छुटकारा दिन्छ। जब हामी आनन्दित हुन्छ भने साँच्ची नै परमेश्वरको इच्छा त्यही हो भनेको छ यहाँनिर है।
yes,
जब हामी सबै कुरामा परमेश्वरलाई धन्यवाद दिन्छौँ, धन्यवाद शब्द कतिखेर निक्लिन्छ?
yes,
जब हामी आनन्दित हुन्छौँ।
yes, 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 hallelujah.
हालेलुया है, जब हामी आनन्दित हुन्छौँ त्यतिखेर मात्रै हाम्रो मुखबाट, ओठबाट, जिब्रोबाट परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर होइन, बाइबलले त्यसो सिकाउँदैन। हामी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनपर्छ। हालेलुया। हाम्रो हरेक जीवनशैलीबाट, हाम्रो बोलीचालीबाट, हरेक कुराबाट परमेश्वरलाई महिमा दिन पर्छ। जसरी दानियलले गरेको छ, दानियललाई वास्ता छैन है, सिंहको खोरमा हालोस् कि जेसुको होस्, तर दानियलले के गर्छ? उसको आदत अनुसार परमेश्वरलाई धन्यवाद दिएका छ। हामी कस्तो कस्तो जीवन जिरहेको छौँ, हामीले कसरी परमेश्वरलाई धन्यवाद दिइरहेको छौँ। हामी अलिकति निराश हुँदा, हामी अलिक हताश हुँदा चर्च नजाने, हामी अलिकति टेन्सन हुँदा बुढाबुढीमा ठासा ठुसा हुँदा उयो डिभोसन नगर्ने, त्यस्तो होइन। तर परमेश्वरले के सिकाएको छ? सधैँ आनन्दित रह। हालेलुया। निरन्तर प्रार्थना गर। हालेलुया। परमेश्वरको इच्छा त्यही हो, परमेश्वरको इच्छा त्यही हो। हामी अहिले चर्च हेर्दाखेरि मान्छेलाई हेरेर आउँछौँ। चर्चमा आउँदाखेरि यो व्यक्ति मन पर्दैन, यो व्यक्तिलाई म बोल्दिनँ त किन जानु चर्च? तर होइन, चर्च चाहिँ मान्छेलाई हेरेर होइन, चर्च चाहिँ परमेश्वरलाई हेरेर आउन पर्छ। यहाँनिर भनेको छ निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरहेको, सबै कुरामा धन्यवाद गर। हामी धन्यवाद कतिखेर गर्छौँ? जब हामी खुसी भएको बेलामा, जब हामी खुसी भएको बेला, केही कुरा पाएको बेला मात्रै प्रभुलाई प्रभु धन्यवाद भन्छौँ। तर रातिको एक छाक भात नजुर्दा पनि प्रभुलाई धन्यवाद दिनपर्छ।
Yes, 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 hallelujah.
हालेलुया है। रातिको एक छाक भात नहोस्, भोलिको लागि हामीलाई चामल नहोस्, तर त्यतिखेर पनि प्रभुलाई धन्यवाद दिनपर्छ।
Yes,
जसरी है यहाँनिर पहिलो थेसलोनिकीमा भनेको छ, हामी सधैँ आनन्दित हुनुपर्छ। जब हामी आनन्द गर्छौँ, जब हामी परमेश्वरमा रमाहट गर्छौँ, साँच्ची नै हामीमा भएको त टेन्सन फिक्री त्यो आनन्दले त त्यो कुराहरूलाई मेटाउँदै गरेको हुन्छ।
hallelujah.
हालेलुया। हामी जस्तै परिस्थितिमा परमेश्वरले भन्नुभएको छ निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर्नुपर्छ।
Hallelujah.
परमेश्वरको वचनले त्यही सिकाउँछ।
Yes.
त्यसरी नै हामी भजन सङ्ग्रह 50 को हामी 15मा जाउँ न।
भजन सङ्ग्रह 50:15, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछ।
15 सङ्कष्टको दिनमा पुकार छुटाउने छु। यहाँनिर के भनेको छ दाउदको भजनमा, यहाँनिर भजन सङ्ग्रहमा के लेखेको छ? सङ्कष्टको दिनमा परमेश्वरलाई पुकार। हालेलुया।
Hallelujah, hallelujah.
हामी सङ्कष्टको दिनमा हामी परमेश्वरलाई पुकार्दछौँ कि कुनै व्यक्तिको आशा हामी हेरिरहेको छौँ? परमेश्वरले भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार र तैँले मेरो महिमा देख्नेछस् है।
Yes, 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 hallelujah.
त्यो महिमा त के हो भने त्यो महिमा त परमेश्वरको शक्ति, प्रार्थनाको शक्ति।
Yes, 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 yes,
जब हामी सङ्कष्टको दिनमा परमेश्वरको अघि गएर प्रभु मलाई यस्तो भएको छ, प्रभु मलाई यो चाहिएको छ, म बिमार छु, मलाई छुटकारा चाहिएको छ, मलाई चङ्गाई चाहिएको छ, त्यतिखेर हामी परमेश्वरको उपस्थितिमा जान्छ भने त्यो कुराले चाहिँ परमेश्वरको महिमा हाम्रो जीवनमा, हाम्रो परिवारमा लिएर आउँदछ।
yes, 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 yes,
हालेलुया।
परमेश्वरले भन्नुभएको छ त, परमेश्वरले के भन्नुभएको छ? मलाई सङ्कष्टको दिनमा नपुकार है, जब त खुसी हुन्छस् त्यतिखेर मात्रै मलाई पुकार भनेको छ, तर भनेको छैन।
होइन।
तर परमेश्वरले के भन्नुभएको छ नि? परमेश्वरले त भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार। हामी सङ्कष्टको दिनमा कसलाई पुकारिरहेको छौँ? सङ्कष्टको दिनमा हामीलाई दुःख पीडा आउँदाखेरि हामी कसलाई पुकारिरहेको छौँ? मेरो मिल्ने साथीलाई पो मैले पुकारिरहेको छौँ कि न ठुलो ठुलो औदामा भएको व्यक्तिहरूलाई पो पुकारिरहेको छ कि? तर त्यो होइन। परमेश्वरले भन्नुभएको छ सङ्कष्टको दिनमा त मलाई पुकार र तैँले मेरो महिमा देख्ने छ।
Yes, yes. Yes, yes.
त्यो कुराहरूबाट त म तँलाई छुट्याउने छु। हालेलुया।
Hallelujah.
त्यो कुराहरूबाट त म तँलाई छुट्याउने छु र तैँले मेरो महिमा देख्ने छस्। परमेश्वरले भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार। पुकार कसरी पुकार्ने परमेश्वरलाई?
Amen.
हामी परमेश्वरको सामने गएर हामी प्रार्थना गर्ने, प्रार्थनाले मात्रै परमेश्वरसँग हामी एक हुन्छौँ।
Yes, yes. Hallelujah.
सङ्कष्टको दिनमा पुकार भन्दाखेरि नै प्रभु होइन, तर हामी हरेक परिस्थितिमा प्रभुलाई धन्यवाद दिन पर्छ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
परमेश्वरले भन्नुभएको छैन तिमीहरू खुसी हुँदा मात्रै, तिमीहरू आनन्दित हुँदा मात्रै मलाई पुकार भन्नुभएको छैन, तर परमेश्वरले भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
है, परमेश्वरले भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार र म त्यो कुराहरूबाट म तँलाई छुट्याउने छु।
छुटाउने छु।
है, प्रभुलाई महिमा भएको होस्। त्यसरी नै हामी भजन सङ्ग्रह 51 मा 10 मा हामी जाउँ न। यहाँ दाउदले के भनेको छ है?
भजन सङ्ग्रह 51:10।
10, हे परमेश्वर हृदय सिर्जनुहोस्
हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्।
पूर्ण। आमेन।
आमेन।
यहाँनिर दाउदले के भनेको छ भने है, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जना होस्।
Yes, yes, hallelujah.
हालेलुया। यो शुद्ध हृदय दाउदले भनेको छ, हाम्रो चेतनामा हामी शरीरमा छौँ, हामी संसारमा छौँ, हामीलाई नराम्रो सोच विचारहरू आउँछ है। मानिसले भनेको कुराहरू त्यो रिकल भइरहेको छ। मलाई यो पास्टरले यस्तो भनेको थियो, यो व्यक्तिले यस्तो भनेको थियो, तर होइन। दाउदले के गर्थे भने दाउदमा नराम्रो विचार आउने बित्तिकै तुरन्त उसले यो प्रार्थना गर्थे कि हे परमेश्वर ममा शुद्ध हृदय सिर्जना होस्।
Yes, yes, yes. Yes.
आमेन।
Amen.
यहाँनिर त्यस्तो भन्नुभएको छ। हामी पनि त्यस्तो हुनुपर्छ। जब हामी हाम्रो मनमा चिन्ता फिक्री लिएर है, टेन्सन लिएर जब हामी चर्चमा आउँछौँ है, चर्चमा आउँछौँ, त्यो कुराले होइन। तर यहाँनिर दाउदले के भन्दछ भने म भित्र एउटा शुद्ध आत्मा पूर्ण जीवित पार्न होस्।
Yes, yes. Yes, yes, yes.
आमेन। हामी यहाँनिर हरेक हप्ता हामी सिक्छौँ, हामी वास्तविक मान्छे के हो? हामी आत्मा हो।
आत्मा, आत्मा, yes.
हालेलुया। जब हामी आत्मा अनि सत्यताद्वारा हामी परमेश्वरलाई खोज्छौँ भने त्यो कुराहरूबाट परमेश्वरले छुट्याउनुहुन्छ।
Yes. Yes, yes, yes.
हालेलुया। संसारको कुराहरूबाट हामीलाई छुट्याउनुहुन्छ। जब हामी शरीर अनुसार हिँड्छौँ भने हामी प्रार्थना गर्न सक्दैनौँ। यो शरीरले त सबै कुरो है, प्रभुलाई दिने समय पनि यो शरीरले नै खानु खोज्छ है। प्रभुलाई, परमेश्वरलाई दिने समय, परमेश्वरमा गर्ने आराधना, परमेश्वरलाई दिने समय, जब हामी प्रार्थनाको समय हुन्छ भने यो शरीरले त प्रार्थना गर भन्दैन, यो शरीरले त ओछ्यानतिर लानु खोज्छ। तर होइन, जब हामी आत्माद्वारा हिँड्छ भने है, दाउदले जस्तै भन्नुपर्छ, हाम्रो यो नराम्रो सोच विचारमा, नराम्रो चिन्ता फिक्रीहरू, खै त चर्च गइरहेको छस् त, यत्रो दिन प्रार्थना गरिरहेको छस् त, यत्रो दिन उपवास बसेको छस् त, खोइ तेरो जीवनमा खोइ परिवर्तन?
Yes, yes. Yes.
तर होइन, यस्तो चेतनामा हाम्रो नराम्रो कुरो आउने बित्तिकै यसरी नै प्रार्थना गर्नुपर्छ, ममा शुद्ध हृदय सिर्जना होस्।
Yes, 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 yes.
हालेलुया। जब हामी शुद्ध हृदयद्वारा, जब हामी आत्माद्वारा हिँड्छ भने यो शरीरको कुराले हामीलाई केही पनि गर्न सक्दैन।
Hallelujah. Yes. Yes, yes.
हालेलुया।
Hallelujah.
परमेश्वरलाई दिने समय परमेश्वरलाई दिनुपर्छ।
Yes, hallelujah.
हालेलुया। परमेश्वरले भन्नुभएको छ सङ्कष्टको दिनमा मलाई पुकार। है, जब हामी स्वस्थ हुन्छौँ, जब हाम्रोमा धन सम्पत्ति हुन्छ, त्यतिखेर हामी परमेश्वरलाई वास्ता गर्दैनौँ, परमेश्वरलाई हामी केही पनि मतलब राख्दैनौँ। जब हामी दुःखमा हुन्छौँ, कष्टमा हुन्छौँ, तर त्यतिखेर त परमेश्वरलाई हामी सम्झिन्छौँ। तर होइन, हामीले दुःखमा होस् चाहे सुखमा होस् चाहे जेसुकैमा होस्, तर परमेश्वरले भन्नुभएको छ है, हरेक कुरामा मलाई सम्झी।
Yes. Yes, yes.
हालेलुया।
Hallelujah.
कतिखेर सम्झिने, कतिखेर सम्झिने? यहाँनिर दानियलले के गरेको छ है? दानियलले उसले केही कुराको वास्ता गरेको छैन। ऊ मरे पनि मरोस्, उसले वास्ता गरेको छैन, तर परमेश्वरलाई दिने समय दानियलले दिएको छ।
Yes, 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 yes.
हालेलुया।
Hallelujah.
जब हामी खुसी हुन्छ, बुढाबुढीमा मतलब सम्बन्ध मिलिरहेको हुन्छ, त्यतिखेर मात्रै परमेश्वरलाई धन्यवाद दिने होइन है।
धन्यवाद दिने होइन। यहाँनिर हाम्रो अलिना आनियालाई सोद्धा हुन्छ, हामी ठासाक ठुसुक डिभोसन हुँदा हुँदा पनि हामी ठासाक ठुसुक हुन्छ, तर डिभोसन सक्दा नसक्दा हामी मिलिरहेको हुन्छ। हालेलुया। परमेश्वरले पनि त्यस्तै चाहनुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा नमिलेको कुरालाई जब हामी परमेश्वरको उपस्थितिमा लिएर परमेश्वरलाई त्यो कुराको लागि हामी अन्तर्विन्ती गर्छौँ भने त्यो कुरालाई त परमेश्वरले मिलाउनुहुन्छ।
Yes. Yes, yes, yes.
तर परमेश्वरले भनेको मसँग माग, हामी परमेश्वरलाई माग्न पनि सक्छ, किनकि परमेश्वर हाम्रो को हुनुहुन्छ? पिता हुनुहुन्छ।
पिता। Hallelujah.
पितालाई हामी नहिचकिचाइकन हामी माग्न सक्छौँ। गुप्तमा आशिष दिनु पिताले चाहिँ त्यो कुराहरू हाम्रो हृदयको कुराहरू परमेश्वरले जान्नुहुन्छ।
Yes, yes, yes.
हालेलुया। हामी के कुराको माग गरिरहेको छौँ, के कुरामा हामी अन्तर्विन्ती गरिरहेको छौँ?
Hallelujah.
म तपाईँलाई अघिदेखिको भनिरहेको छु, अन्तर्विन्ती गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। प्रार्थनाको शक्ति के हो त्यो कुरालाई मैले भनिरहेको छु है। प्रार्थनाको शक्ति चाहिँ यो हो कि परमेश्वरमा माग्न पनि सक्छौँ। हालेलुया।
Hallelujah.
है, त्यो कुराहरू त परमेश्वरले दिने पनि हुन्छ, हाम्रो खाँचोलाई पुरा गर्न हुन्छ है, हाम्रो अभावलाई जुटाउनुहुन्छ।
Hallelujah. Yes, yes. Yes.
हामी चाहिँ कतिखेर पुकार्छौँ भने जब हामी दुःख आउँछ, जब कुनै संसारको कुराहरू कुनै व्यक्तिहरूबाट जुड्दैन, अन्तमा मात्रै परमेश्वरको अघि आउँछौँ है। हामी टेक्निक ट्यालेन्ट पहिला लाउँछौँ, यो गरेर पो हुन्छ कि त्यो गरेर पनि हुन्छ कि न यहाँ पो गएर हुन्छ कि, तर होइन, परमेश्वरलाई अन्तर्विन्ती गर्न परमेश्वरको इच्छा।
Hallelujah.
हामी कतिखेर निरन्तर प्रार्थना गर्छौँ भने जब मैले अघि भनिरहेको छु, जब हामी खुसी पर्दा, केही कुरो पाउँदा, केही कुरो राम्रो खानु पाउँदा, राम्रो लाउनु पाउँदा प्रभु धन्यवाद, तर होइन, हामी दुःखमा होला, हामी पीडामा होला, सायद हाम्रो जीवनमा हाम्रो शरीरमा रोग बिमार छ होला, तर पनि हामी धन्यवाद दिनुपर्छ।
Hallelujah.
प्रभु तपाईँलाई धन्यवाद तपाईँको चङ्गाइको निम्ति। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। दानियलले सायद त्यसरी प्रार्थना गर्यो होला, प्रभु मैले हरेक दिन तपाईँलाई अन्तर्विन्ती चढाएको छु, आज यो सिंहको खोरबाट पनि तपाईँले मलाई छुटाउनुहुन्छ। हालेलुया। त्यसरी प्रार्थना गरेर हामी पनि त्यसरी प्रार्थना गर्नुपर्छ। हाम्रो परिस्थितिमा जब हामी सङ्कष्टको दिनमा हामी पुकार्छौँ, हामीले चाहिँ कसको महिमा देख्नेछौँ?
परमेश्वरको।
परमेश्वरको। प्रभुलाई महिमा भएको होस्। परमेश्वरले भन्नुभएछ सङ्कष्टको दिनमा मलाई पुकार। अनि त्यसरी नै हामी योना 6:63 हामी हेरौँ न। जब हामी
यूहन्ना 6:63।
63
जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन।
फाइदा हुँदैन।
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
आमेन। यहाँनिर है, यहाँनिर के भनेको छु, यहाँनिर के भन्नुभएको छ कि बिउतने चाहिँ आत्मा हो है।
Hallelujah.
जब हामी यहाँनिर मैले अघि भनिरहेको थिएँ, हामी चाहिँ आत्मा हो। जब हामी आत्माद्वारा हिँड्छौँ भने, जब हामी आत्मा अनुसार हिँड्छौँ भने परमेश्वरलाई दिने समय परमेश्वरलाई दिन्छ। जब हामी आत्माद्वारा हिँड्छौँ भने परमेश्वरको इच्छा यही हो, परमेश्वरको इच्छालाई हामी पुरा गर्दै गरेको हुन्छ।
Hallelujah.
शरीरद्वारा हिँड्छ भने त्यसले त नाशमा, लास्टमा त्यसको अन्त राम्रो हुँदैन। जब हामी आत्माद्वारा हिँड्छौँ भने आत्माले त आत्माकै कुरा खोजी गर्दछ।
Yes. Yes, yes, yes.
हालेलुया।
Hallelujah.
है, जब आत्माको कुरा कसरी खोजी गर्छ नि, परमेश्वरको उपस्थितिमा गएर आत्माले के गर्छ?
Yes, yes.
परमेश्वरको आराधना गर्छ।
Yes.
आत्माले के गर्छ? शरीरको कुरालाई मार्दै गरेको हुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
शरीरको इच्छालाई मार्दै गरेको हुन्छ। जब हाम्रो आत्मा एक्टिभ छ भने यो शरीरको कुराहरू त मर्दै गरेको हुन्छ। शरीरले के खोज्छ? शरीरले त आराम खोज्छ, शरीरले त राम्रो कुरा खोज्छ, शरीरले त खानु राम्रो, सुत्नु राम्रो, फोन हेर्नु, त्यस्तोहरू खोज्छ नि त। तर आत्माले त आत्माकै कुरा खोजी गर्दछ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
है, आत्माले त आत्माको कुरा खोजी गर्छ, तर देहले त केही पनि फाइदा दिँदैन। आत्माद्वारा हिँड्छ भने साँच्ची नै खोले भातै खानु परे तापनि हामी प्रभुलाई धन्यवाद दिने व्यक्ति बन्नुहुनेछ।
Yes, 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 yes.
आमेन। जब हामीमा भोलिको लागि लुगाफाटा राम्रो नहोला, सुत्नु बेड राम्रो नहोला, तर हामी आत्माद्वारा हिँड्छ भने परमेश्वरलाई खोजी गर्ने व्यक्ति हो भने चाहिँ त्यही कुरा पनि हाम्रो निम्ति स्वर्ग हुनेछ।
Amen. Yes, yes, yes.
हालेलुया। है, शरीरले त राम्रै कुरा खोज्छ, शरीरले त आरामको कुराहरू खोज्छ, तर होइन, जब हामी आत्माद्वारा हिँड्छ भने आत्माकै कुरा खोजी गर्दै गरेको हुन्छ।
Yes, amen. Yes, yes.
आमेन। जब हामी चर्चमा आउँदाखेरि हामी व्यक्तिलाई हेर्छौँ भने त्यो शरीर अनुसार हेरिरहेको हुन्छ। यहाँनिर सिधै भनेको छ, देहले केही पनि फाइदा दिँदैन, शरीरले त केही पनि फाइदा दिँदैन। यो शरीर त के हो भने यो शरीर त बिङ्न बिङ हामी 60 70 80 वर्ष बाँच्छ, तर यो आत्मा त अनन्त अनन्त अनन्तको लागि।
Yes, yes. Yes, hallelujah.
हालेलुया। परमेश्वरले त त्यस्तो आत्मा हामीमा सिर्जनु भएको छ।
Yes, yes, yes.
हालेलुया। है, परमेश्वरको इच्छा यो हो कि हामी हरेक दिन आत्माद्वारा हिँड्नु, आत्माद्वारा प्रार्थना गर्नु, आत्माद्वारा हिँड्नु।
Yes.
है, शरीरद्वारा हिँड्यो भने त शरीरले त विनाशमा मात्रै पुऱ्याउँछ, विनाशमा मात्रै पुऱ्याउँछ।
Yes, yes.
नराम्रो खानेकुरो खाइरहेको, खैनी खाइरहेको, एच देखेको छैन, मण्डली वरिपरि छ छैन, लुकेर खाँदा हुन्छ, तर होइन, आत्माद्वारा हिँड्ने मान्छे त्यस्तो गर्दैन। देहले त त्यस्तो कुरा मात्रै लैजाउँछ है, देहले त साँच्ची नै नराम्रो कुरा मात्रै लैजाउँछ। अरूको कुरा गर्नु, अरूको आरिस गर्नु, अरूको रिस गर्नु, त्यस्तो कुरा मात्रै हाम्रो शरीर त एक्टिभ हुन्छ। तर होइन, तर परमेश्वरले के भन्नुभएको छ, हामी आत्माद्वारा हेरौँ। आमेन।
Yes, yes, yes.
हामी आत्माद्वारा हेर्छ भने त्यो कुराहरू, त्यो शरीरको कुराहरू चाहिँ साँच्ची नै आत्माको शक्तिले, प्रार्थनाको शक्तिले त्यो कुराहरूबाट त छुटकारा हुँदै गरेको हुन्छ।
Yes.
त्यो नराम्रो कुराहरूबाट मलाई याद छ, त्यो जन्म त नभनौँ, सानै एजदेखिको त्यो कुराहरू खाँदै आएको हो, छोड्नु साह्रो पर्छ। त्यो कुराहरू सानै एजदेखिको गर्दै आएको हो, त्यो कुरा छोड्नु साह्रो पर्छ। तर जब हामी आत्मामा हिँड्छौँ भने, आत्मामा प्रार्थना गर्छौँ, त्यो कुराहरूबाट चाहिँ छुटकारा हुन्छै हुन्छ।
Yes, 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 yes.
आमेन। म पनि त पहिला यसरी बोल्ने होइन नि, म पनि त पहिला यति साह्रो म व्यक्तिहरूसँग पनि म बेसी बोल्ने होइन, तर मैले आत्माको कुरालाई खोजी गरेँ। आमेन।
Yes, amen.
है, प्रभुले भन्नुभएको छ म तँलाई बल दिनेछु, ज्ञान अनि बुद्धिले भर्नेछु। है, त्यो कुरालाई मैले खोजी गरेँ। अनि म तपाईँलाई भन्दैछु, म बाइबल नपढ्ने मान्छे है, बाइबल नपढ्ने, मलाई बाइबल पढ्नु यति अल्छी लाग्थ्यो, तर होइन, अहिले म है बाइबल पढ्नुदेखिको म चुक्दिनँ। म ड्युटीबाट आउने बित्तिकै म बाइबल पढ्छु, त्यो मैले ह्याबिट बनाएको छु। आमेन।
Amen.
आत्माले त आत्माकै कुराहरू खोजी गर्छ।
Yes, yes.
जब यदि म शरीरमा हिँड्छु भने म आउने बित्तिकै म फोन हेर्थेँ होला है। जब म शरीरमा हिँड्छु भने आउने बित्तिकै खानेकुरो गरेर म लमतन्न परेर सुत्थेँ होला, तर होइन, पहिला पहिला सुरु चाहिँ यहाँ दानियलले गरेको जस्तो उसको आदत अनुसार, आमेन, उसको आदत अनुसार त उसले के गरेको थियो भने दिनमा 3 पल्ट प्रार्थना गर्ने उसले ह्याबिट बनाएको थियो।
Amen. Yes, yes.
हामी पनि त्यस्तो हुनुपर्छ। हामी शरीरले त हामीलाई केही पनि फाइदा दिँदैन, शरीरले त हामीलाई केही पनि फाइदा दिँदैन, तर जब हामी आत्माद्वारा हिँड्छ भने आत्माले त आत्माकै कुरा खोजी गर्दछ। आमेन। जब हामी है शरीरमा हामीले कमाएको धन सम्पत्ति हतार हतार हामी धन सम्पत्ति थुपार्छौँ, परमेश्वरलाई दिने समयलाई हामीले परमेश्वरलाई दिने समयलाई परमेश्वरलाई नदिएर त हामी काम काजमा दिन्छौँ भने त्यो सम्पत्तिले त हामीलाई आनन्द दिँदैन, त्यसले त हामीलाई टेन्सन मात्रै दिँदछ। तर जब हामी आत्माको कुरालाई खोजी गरेर परमेश्वरलाई दिने समय परमेश्वरलाई दिएर त्यो कुराहरूलाई हामी फर्स्ट प्रायोरिटी दिन्छ भने त्यो कुराहरूले चाहिँ हामीलाई आनन्द दिँदछ। आमेन। सन्डे चर्च आउनु पर्ने, सन्डे ड्युटी लागेको छ है, प्राइभेट त्यस्तो हुन्छ, सन्डे ड्युटी लागेको छ, तर त्यो कुराहरूले त हामीलाई आनन्द दिँदैन। तर त्यो कुराहरूले त साँच्ची नै अन्तमा केही पनि फाइदा दिँदैन। जब हामी परमेश्वरलाई दिने समय, हप्ताभरि त परमेश्वरले हामीलाई कमाउने समय दिइरहेको छ, साथीभाइसँग मिलमिलाप गर्ने समय दिइरहेको छ, तर हामी चाहिँ सन्डे चाहिँ परमेश्वरलाई 2 घन्टा 3 घन्टा पनि दिँदैन भने चाहिँ हामी त्यो 2 घन्टा 3 घन्टा त हामी भनेको छ होला कम्पनीमा, आज सन्डे आइज म डबल हाजिरा दिन्छु है, डबल हाजिरा दिन्छु भनेको छ नि, हामी त्यो डबल हाजिरामा लाग्ने होइन, तर परमेश्वरलाई दिने समय त हामी परमेश्वरलाई दिनुपर्छ है।
Yes, yes, yes.
हामी त त्यो कुरा चाहिँ परमेश्वरले भन्नुभएछ हतार, त्यो कुरा त हामी के गरेको, हतार हतार धन सम्पत्ति थुपारेको हो नि त। अब सन्डे गयो भने त डबल हाजिरा पाउँछ, जाउँ है, यति पैसा चाहिरहेको छ, तर होइन, परमेश्वरले के भन्नुभएछ, कुनै कुरामा चिन्तित नहौ। आमेन।
Amen.
है, हामीलाई पैसा चाहिएको छ, हामीलाई खाँचो पुरा गर्न पर्छ, तर हामी परमेश्वरलाई दिने समय हामी परमेश्वरलाई दिन्छौँ भने त्यो कुराहरू त परमेश्वरले दिनुहुन्छ।
Yes, amen.
आमेन। तर हामी चाहिँ परमेश्वरलाई दिने समय परमेश्वरलाई दिन पर्छ, अनि मात्रै हरेक कुरामा हामी आनन्दित हुन सक्छौँ।
Yes, yes. Yes, amen.
आमेन।
Amen.
हरेक कुरामा हामी धन्यवादी हुन सक्छौँ।
Yes, yes.
आमेन। जब हामीमा चिन्ता फिक्री टेन्सन छ भने हामी परमेश्वरलाई कहिले पनि धन्यवाद दिन सक्दैनौँ। चिन्ता फिक्री छ भने त टाउको दुख्यो, टाउको दुख्ने जाति हुने दबाई खाएर त हामी प्रभुलाई धन्यवाद पनि नदिकन सुत्छौँ है। शरीरमा हिँड्ने व्यक्ति त्यस्तो हुन्छ, तर होइन, आत्माद्वारा हिँड्ने व्यक्ति त जस्तै ज्वरो हन्नन ज्वरो किन नहोस्, उठेर बस्न नसकेको किन नहोस्, तर पनि हाम्रो शरीरबाट त केवल परमेश्वरलाई धन्यवाद दिने शब्द मात्रै निक्लिन्छ।
Yes, yes.
आमेन। जब हामी के हुन्छ, आत्माद्वारा हिँड्छौँ।
Yes, amen.
आमेन।
आत्माद्वारा। Yes, amen.
आत्मा, मैले भनेपछि आत्माले चाहिँ आत्माकै कुरा खोजी गर्दछ।
गर्छ। Yes, amen.
आमेन। साँच्ची नै हामी कतिपल्ट हाम्रो बहाना हुन्छ है, बहाना हुन्छ, यो पो गर्नुपर्ने छ कि त्यो पो गर्नुपर्ने, तर परमेश्वरले त्यस्तो चाहनुहुन्न। त्यो बहाना चाहिँ संसारको लागि मात्रै हो, त्यो बहाना त संसारको लागि मात्रै हो। तर हामी यदि सन्डे गर्नुपर्ने कुरा यदि हामी आफ्टर चर्च गर्न सक्छौँ भने परमेश्वर त्यो कुरामा पनि आशिष दिनुहुन्छ है। आमेन।
Yes, yes,
हामी यहाँ किन आउँछौँ? हामी प्रार्थना गर्न आउँछौँ, परमेश्वरलाई महिमा चढाउनको निम्ति आउँछौँ। परमेश्वरले भन्नुभएको छ हरेक दिन हरेक क्षण हामी परमेश्वरमा आनन्दित हुनपर्छ।
yes, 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 amen.
आमेन है। प्रभुलाई महिमा भएको छ। यसरी नै हामी लास्ट पद हामी
उपदेशक 2:26।
26।
जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ।
यहाँनिर मैले अघिदेखिको भनिरहेको छु आनन्द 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 खुसी। हामी चाहिँ परमेश्वरलाई कतिखेर हामी खुसी तुल्याउँछौँ? जब हामी परमेश्वरसँग सङ्गति गर्छौँ।
Yes, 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 amen.
आमेन। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ। आमेन। हामी त्यतिखेर मात्रै परमेश्वर हाम्रो जीवनशैलीबाट परमेश्वर खुसी हुनुहुन्छ। आमेन। परमेश्वरको इच्छा यही हो। मैले भने त हामी परमेश्वरको इच्छामा हामी जान्छौँ भने परमेश्वरले ज्ञान, बुद्धि, टेक्निक, ट्यालेन्ट परमेश्वरले दिनुहुन्छ। तर परमेश्वरले चाहिँ त्यो कुराहरूमा पनि अझै एउटा कुरा थपिदिनुहुन्छ, आनन्द। आमेन।
Yes, amen, amen.
जब हामी आनन्द है, परमेश्वरले त्यो आनन्द हामीभित्र राखेको छैन, हामी कुनै कुरामा हामी चिन्तित हुँदैनौँ। यतिखेर तपाईँहरू के गर्न आउनु भएको? सङ्गति गर्न आउनु भएको।
सङ्गति। Yes, amen.
आमेन। परमेश्वरको इच्छा यही कि हामी एक अर्कामा पनि हामी सङ्गति गर्न पर्छ।
Yes,
परमेश्वरलाई धन्यवाद दिनु परमेश्वरको इच्छा यही हो। आमेन। साँच्ची नै मैले यति पदहरू तपाईँलाई दिएँ है, तपाईँहरूलाई भनेको छु। यो वचन पनि मेरो निम्ति पनि हो। म कुन चाहिँ सिचुएसनमा म परमेश्वरलाई धन्यवाद दिइरहेको छु, कुन चाहिँ स्थितिमा मैले परमेश्वरलाई धन्यवाद दिइरहेको छु है। परमेश्वरले मेरो जीवनमा पनि यो क्वेसन आउँछ कि म खुसी हुँदा मात्रै प्रभुलाई धन्यवाद दिइरहेको छु कि म स्वस्थ हुँदा मात्रै परमेश्वरलाई धन्यवाद दिइरहेको छु कि? तर परमेश्वरको इच्छा यो होइन। हामी दुःखमा होस् चाहे सुखमा होस्, त्यतिखेर त हाम्रो मुखबाट त एउटै कुरा निक्ल्नुपर्छ, प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँले जुटाइसक्नु भएको छ।
yes, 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 amen, amen.
आमेन। प्रभु म धन्यवाद दिन्छु, तपाईँले मलाई स्वस्थ दिइसक्नु भएको छ। आमेन।
Yes, yes,
प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो हरेक परिस्थितिबाट मलाई छुट्याउनु भएको छ। आमेन।
yes, amen.
प्रार्थनाको शक्ति, प्रार्थनाको शक्तिद्वारा त दानियल त्यो सिंहको खोरबाट निक्लियो त। प्रार्थनाको पनि भन्नुभएको छ त। प्रार्थनामा त के छ? परमेश्वरले भन्नुभएको छ सङ्कष्टको दिनमा पुकार। जब हामी कसरी पुकार्छौँ? जब हामी परमेश्वरको नजदिक जान्छौँ।
Yes, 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 amen.
आमेन। परमेश्वरसँग सङ्गति गर्छौँ, त्यतिखेर त हाम्रो हरेक परिस्थितिबाट त परमेश्वर छुट्याउँदै गरेको हुन्छ। आमेन।
Yes, amen.
यहाँ उपस्थितको पुस्तकमा भनेको छ परमेश्वर कतिखेर खुसी हुनुहुन्छ? त्यतिखेर जब हामी परमेश्वरसँग सङ्गति गर्छौँ।
Yes, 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 amen.
आमेन। परमेश्वरसँग सङ्गति गर्नु त मोस्ट इम्पोर्टेन्ट हो। आमेन।
Yes, amen.
परमेश्वरसँग सङ्गति गर्नु, परमेश्वरसँग बातचित गर्नु। आमेन। परमेश्वरसँग सङ्गति गर्नु साथीभाइसँग सङ्गति गर्नु हो जस्तो होइन। परमेश्वरसँग सङ्गति गर्नु चाहिँ हामी हाम्रो गुप्तको कुराहरू परमेश्वरलाई भन्न सक्छौँ। आमेन।
Yes, amen.
हामीले पतिलाई भन्न नसक्ने कुरा, साथीभाइलाई भन्न नसक्ने कुरा त हामी परमेश्वरमा जाहिर गर्न सक्छौँ। आमेन।
Yes, amen.
परमेश्वरले भनेको छ तपाईँलाई के कुराको खाँचो छ, मलाई के कुराको खाँचो छ, प्रार्थनामा हामी माग्न पनि सक्छौँ।
Yes, yes, amen.
आमेन। परमेश्वरले भन्नुभएको छ माग, म तिमीहरूलाई दिनेछु।
दिनेछु। Yes, amen.
आमेन। खोज, हामी के कुरालाई खोजिरहेको छौँ? संसारको कुरालाई पो खोजिरहेको छौँ कि भौतिक कुरालाई खोजिरहेको छौँ? तर होइन, परमेश्वरको वचनले के भन्छ? खोज, भेटाउनेछौँ। आमेन। हामी परमेश्वरलाई खोज्न पर्छ। जब हामी कसरी खोज्छौँ? जब हामी आत्माद्वारा हिँड्छौँ भने। आमेन। आत्माद्वारा हिँड्छौँ भने साँच्ची नै आत्माको कुरा चाहिँ आत्माले मात्रै पुरा गर्नुहुन्छ। आमेन।
Yes, yes.
साँच्ची नै आजको वचन मुताबिक तपाईँले के बुझ्नुभयो है? हामी यो समय हामी खडा हो अनि हामी प्रार्थना गरौँ। साँच्ची नै।